नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिइसकेपछि जुन जुन कुरामा एक्सन लिएका छन्, जसरी उनको एक्सन दिन दुगुना रात चौगुना तरिकाले बढ्दो छ, यसको भावी सङ्केत के हुन सक्छ? उनले अमेरिकामा बसेका गैर कानुनी रूपले बसेका आप्रवासीहरूलाई जहाजमा हाल्दै पठाउँदैछन्, रोक्नेहरूलाई पनि कडा निर्देशन दिँदै लैजान बाध्य पारिरहेका छन्। जस्तै कोलम्बियाको उदाहरण हामी यो हेर्न सक्छौँ। नेपालका पनि आप्रवासीहरू गैर कानुनी रूपमा बसेकाहरूलाई पठाउन थालेका समाचारहरू आउन थालेका छन्। विश्वभरिबाट गैर कानुनी रूपमा बसेका आप्रवासीहरू अमेरिकाबाट लखेटिने क्रम सुरु भएको छ। त्यति मात्रै होइन, डोनाल्ड ट्रम्पका बडो महत्त्वाकांक्षी योजनाहरू क्रमशः रूपमा अगाडि आइरहेका छन्। विश्वभर दिएका आर्थिक सहयोगहरू रोक्ने भनेर निर्देशन दिएका छन् र त्यसमा नेपालमा पनि रोक्ने कुरा युएसआरले जानकारी गराइसकेको छ। अर्थ मन्त्रालयले अमेरिकाबाट आएका आर्थिक सहयोगमा सुरु भएका कार्यक्रमहरू रोकिन थाले भनेर निर्देशन दिएका समाचारहरू आइराखेका छन्। ट्रम्पले गर्न खोजेको के हो? विश्वव्यापी रूपमा ट्रम्पले अहिले जे काम गर्न खोजिरहेका छन् यसले विश्व राजनीतिमा पार्ने प्रभाव के हुन सक्छ र नेपालको राजनीतिमा ट्रम्पको यो निर्देशनले हुन सक्ने कुरा के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा भू राजनीति सँगसँगै समसामयिक राजनीतिमा विश्लेषण गर्दै आउनुभएका विश्लेषक पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ, राजनीतिमा अनुभव पनि बटुलिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ विश्व सिग्देल। आजको चुरो कुरोको चुरो बहसमा उहाँसँगै यावत विषयमा जान्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्व सिग्देललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यहाँ पोखराबाट काठमाडौँ आउने समय पनि बडो गजबको परेछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ पछिका जुन क्रिया प्रतिक्रिया छन् यिनै विषयमा केन्द्रित भएर यहाँसँग म संवाद गर्ने जमर्को गरिराखेको छु। ट्रम्पको शपथपछि जुन किसिमका राजनीतिक वृत्तमा, विश्व राजनीतिक वृत्तमा जुन किसिमका चाहिँ गतिविधि देखिए नि, उनले त्यहाँ जसरी शपथ लिए, शपथपछि जे जे कुरामा साइन गरे, जे जे भए, आजको दिन यहाँ र मैले कुराकानी गर्दासम्म जे ढङ्गले ट्रम्प अगाडि बढिरहेछन्, पछाडि फर्केका छैनन्, यहाँले ट्रम्पको यो एक्सनलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
हुन्छ, धन्यवाद। तपाईँले एउटा ट्रम्पको यो दोस्रो कार्यकाल हो
हजुर,
र उनको पहिलो कार्यकालमा उनले जे गर्न खोज्दै थिए, जे गर्ने प्रयत्न गरिरहेका थिए र यो पछिल्लो कार्यकालको चुनावी अभियानमा उनले अमेरिकी जनतालाई जे कुराको बाचा गरिरहेका थिए र भोलि आफू सत्तामा भएको बेलामा आफ्ना कार्यक्रमहरूको बारेमा विश्व जनमतलाई जे सन्देश दिन खोजिरहेका थिए, त्यो अर्थमा यो उहाँले गरेको अहिले पछि राष्ट्रपति निर्वाचित भइसकेपछि जुन रातारात अथवा then and there शपथ खाएकै दिनमा जुन चाहिँ विशेष अधिकार प्रयोग गरेर कानुनहरू पास गर्नुभयो, त्यो कुरा कुनै नौलो कुरा होइन।
यसअघि पनि भएका हुन्।
यसलाई तपाईँले कुनै कसैले आश्चर्य मान्नु पर्दैन, किन उहाँको विगत जुन तपाईँले देख्नु भएको छ, विश्व राजनीतिमा उनी नौला मान्छे पनि होइनन्। अमेरिका जस्ता देशका दोस्रोचोटि राष्ट्रपति भइसकेका मान्छे हुन्, पहिलोचोटि जितेका मान्छे हुन्, दोस्रोचोटि चुनाव हारेका मान्छे हुन् र त्यो उनी अब तेस्रोचोटि निर्वाचित भएका हुन्। भनेपछि जो बाइडेन आए झैँ गरेर अप्रत्याशित रूपमा सत्तामा आएका मान्छे यी होइनन्। र हिजो यिनले बोलिराखेका र हिजो गर्न खोजेका कुराहरूको ऐनामा आज गर्न खोजेका कुराहरू त्यो अस्वाभाविक म मान्दिनँ। तर म के देख्छु भन्नुहुन्छ भने उनले जे जे अझ बेसिक आधारभूत कुराहरू जुन बोलिराखेका छन्, जस्तो उदाहरणको निमित्त अब आजको मितिदेखि सिमानाहरूमा इमर्जेन्सी लागू हुन्छ, त्यहाँ सेना परिचालन हुन्छ, भइसक्यो।
हजुर, मेक्सिकोमा त भइसक्यो।
उहाँले जुन त्यो भन्नुभयो त्यो पहिलो दिनमै उहाँले त्यो विधेयकमा पास गर्नुभयो। अब अमेरिकामा अवैध आप्रवासीहरू आउने बाटाहरू जस्तो क्यानाडाबाट र मेक्सिकोबाट जुन आउँछन्, यदि उनीहरूले असहयोग गरे, उनीहरूलाई रोक्नलाई असहयोग गरे भने उनीहरूलाई 25% अतिरिक्त कर लाग्नेछ, उनीहरूको उत्पादनमा नियन्त्रण गरिनेछ र उनीहरूलाई क्यानाडालाई त अत्यन्तै अप्रिय र कडा शब्द पनि उनले के भन्यो भन्दाखेरि आउनुहोस् अब 51 राज्य बनाऊ
दुई दुई पटक दोहोऱ्याइसके उनले
समेत उनले भन्न भ्याएका छन्। यो विषयमा मेरो भनाइ के छ भन्दाखेरि जुन 51 राज्य बनाऊ भन्दाखेरि एउटा स्वतन्त्र देशको, त्यो पनि प्रजातान्त्रिक देशको अगुवा अमेरिकाले सिधै क्यानाडालाई यो कसरी भन्यो होला, यो उदण्डताको यो पराकाष्ठा जस्तो मानिसहरूले बुझेका छन्। तर त्यसको पछाडि पनि एउटा कारण छ। त्यो कारण के हो भन्नुहुन्छ भने म निर्वाचनको बेलामा अमेरिकामा निर्वाचन चलिराखेको थियो, सरी क्यानाडामा चलिराखेको थियो, त्यो बेला म क्यानाडामै थिएँ। त्यो निर्वाचन प्रक्रियालाई मैले स्मुथली हेरेँ, मैले कसरी निर्वाचन हुन्छ, मुद्दाहरू के के हुन्छन्, कस्ता राजनीतिक दलहरू छन्, उनीहरूका एजेन्डाहरू के के हुन सक्छन् आदि इत्यादि मैले नजिकैबाट हेरेको थिएँ। र त्यहाँ एउटा जनमत के छ भन्दाखेरि ऊ अमेरिकासँग विलय हुन चाहने जनमत छ त्यहाँ। र त्यहाँ एउटा राजनीतिक दल पनि छ जसको एजेन्डा नै अमेरिकासँग विलय हुने छ। र फेरि क्यानाडाको कानुन के छ भन्दाखेरि हरेक स्टेटहरू त्यहाँको जुन विधानसभा हुन्छ, विधानसभाले 2/3 बहुमतले स्वतन्त्र राज्य हुने अथवा कतै विलय हुन चाहने अवस्थामा उनीहरू त्यो अधिकार प्रयोग गर्न सक्छन्। त्यहाँको सङ्घीयता अत्यन्त ढिलो ढालो छ क्यानाडाको।
क्यानाडाको।
अब त्यो जनमतको स्पन्दन अमेरिकामा यो जनमत पनि छ भन्ने स्पन्दन चाहिँ नि सुँघेको हुनुपर्छ ट्रम्पले,
क्यानाडामा यो जनमत छ भनेको त्यहाँ एउटा पार्टी नै छ कि जो अमेरिकामा गाभिनुपर्छ भन्ने,
जनमत छ भन्ने कुरो त्यो सुँघेको। एउटा पार्टी पनि छ एउटा स्टेटमा, अल्बर्टामा एउटा पार्टी नै छ त्यहाँ, एउटा
जसले अमेरिकामा गाभिनुपर्छ भन्छ।
गाभिनुपर्छ भन्ने पार्टी नै छ। भलै त्यो चौथो पाँचौँ हुन्छ, कुनै प्रतिनिधि उतार्न सकेको छैन, तर हामी के बुझौँ भन्दाखेरि त्यो जनमत छ,
तपाईँलाई लाग्छ क्यानाडा अमेरिकाको 51 राज्य होला?
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, तर त्यो जनमत छ, त्यसको स्पन्दन चाहिँ नि उनले सुँघेको हुनुपर्छ अथवा त्यो पश्चात चाहिँ नि उनले बुझेको हुनुपर्छ।
बुझेको हुनुपर्छ,
एउटा पाटो त्यो हो। अब तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ, उनले त्यो भनिरहँदाखेरि त्यहाँको सरकारले त विरोध गर्यो, तर पब्लिकबाट विरोध आएको सुन्नुभएको छ र?
छैन?
सुन्नुभएको छैन नि। र त्यसको कारण के हो भन्नुहुन्छ भने त्यो क्यानाडियन नागरिकहरू र आप्रवासीहरू बाहेक है, क्यानाडियन नागरिकहरू र अनि अमेरिकन नागरिकहरू त का नस्ल त एउटै हो नि त, तिनीहरूको उद्गमस्थल त एउटै हो नि, तिनीहरूको मूल अथवा स्रोत त एउटै हो नि त, बेलायत हो नि त।
नस्ल एउटै हो है
यसकारण उनीहरूले आफूलाई फरक महसुस गर्दैनन्। एउटा त कारण त्यो हो। अब त्यतापट्टि नजाउँ। अर्कोतिर के छ भन्नुहुन्छ भने उनले अब धन्य धन्दै 2 करोड जति आप्रवासीहरू छन् जो कागजपत्र नभएका छन् अमेरिकामा होइन, संसारभरिबाट अमेरिकामा त्यो छन् र उनी सबैलाई निकाल्छन् भन्ने बाहिर यो सुनिएको छ।
क्यानाडामा, क्यानाडाका ए संसारमा
यो कसरी बुझ्नुहोस् भन्नुहुन्छ भने ट्रम्पले त्यो प्रयोजनको निमित्त यो बोलिराखेका होइनन्,
भनेको त्यहाँ भएका 2 करोड आप्रवासी जो अवैधानिक तरिकाले बसेका छन् त्यो उनलाई थाहा छ, तर ती सबै निकाल्ने भने
बसेका छन्, उनलाई थाहा छ, उनलाई थाहा छ। र एउटा यही ऐनामा एउटा कुरा तपाईँ के हेर्न सक्नुहुन्छ भने आजभन्दा 15-16 वर्ष अगाडि रिपब्लिकनको सरकार थियो, सदनमा चाहिँ कङ्ग्रेसहरूको बहुमत थियो, विरोधी दलको बहुमत थियो। त्यो बेला आप्रवासीहरूलाई निकाल्नुपर्छ भन्ने आवाज चाहिँ सदनमा पुगेको थियो। र त्यतिखेर रिपब्लिकन राष्ट्रपतिले के जवाफ दिएका थिए भन्दाखेरि अमेरिकामा जति आप्रवासीहरू छन् तिनीहरू हरेकको चाहिँ लोकेसन हाम्रो गभर्मेन्टलाई थाहा छ, कहाँ बस्छन्, के काम गर्छन्, यिनीहरूको गतिविधि के छ, यिनीहरूको थर ठेगाना थाहा थलो जम्मै हामीलाई थाहा छ। हामीले चाह्यौँ भने 24 घन्टाभित्र उनीहरूलाई समातेर पठाउन सक्छौँ, तर ल पठाइदिन्छौँ। तर पठाइदिएको भोलिपल्ट तपाईँको खेतमा काम गर्ने मजदुर तपाईँ कहाँ पाउनुहुन्छ? तपाईँको घर अगाडिको बाटो बिग्रियो भने त्यो मर्मत गरिदिने मजदुर कहाँ पाउनुहुन्छ?
तपाईँको बिजुलीका पोलहरू गाडिदिने मान्छे कहाँ पाउनुहुन्छ? तपाईँको कुलो खन्ने, बाटो खन्ने मान्छेहरू कहाँ पाउनुहुन्छ?
त्यो अमेरिकनले गर्दैन यो काम,
स्वाभाविक रूपमा चाहिँ नि त्यो काम उनीहरू गर्दैनन् है। अनि अर्को कुरा के छ भन्दाखेरि स्वयं अमेरिकीहरू पनि दुईटा कारणले चाहिँ उनीहरू गर्दैनन्। त्यो के छ भन्दाखेरि उनीहरू त्यहाँको कानुनअनुसार न्यूनतम जेलादारीमा मान्छे राख्दाखेरि पनि उनीहरूको उद्योग धन्दालाई, उनीहरूको व्यवसायलाई, उनीहरूको घर धन्दालाई पर्दा पर्दैन। मानिस स्वाभाविक रूपमा सस्तोभन्दा सस्तो काममा लगाउन खोज्छ नि त, सबभन्दा सस्तोमा लगाउन खोज्छ। र त्यसरी नागरिकता नभएका, कागजपत्र नभएका नागरिकहरूलाई अमेरिकाको न्यूनतम जेलादारी दिनै पर्ने कानुन चाहिँ नि त्यहाँ लागू हुँदैन। मान्नुहोस् प्रति घन्टा $10 दिएर काम गराउने त्यहाँको कानुन छ भने उनीहरू $7 काम गर्छन्, उनीहरू $5 काम गर्छन्, कागजपत्र नहुनेहरू है।
कागजपत्र नहुनेहरू।
त्यो त स्वाभाविक रूपमा त्यहाँको कृषकहरूलाई, त्यहाँका उद्यमीहरूलाई
त्यो कागजपत्र नहुँदा नहुँदै पनि त्यहाँ बस्न चाहिँ किन दिया होला सरकारले?
होइन, त्यो उनीहरूको बाध्यता हो त्यो। र अहिले निकाल्छु भन्नुको पछाडि के छ भन्दाखेरि उसले चरणबद्ध रूपमा चाहन्छ के भन्दाखेरि जुन आप्रवासीहरू अमेरिकाभित्र पसे, अवैध आप्रवासीहरू, एउटा स्किल नभएका आप्रवासीहरू पसे, जो स्वाभाविक रूपमा त्यो अमेरिकी सरकारको निमित्त त्यो बोझ थियो, नम्बर 1। नम्बर 2, आपराधिक गतिविधिहरू गर्ने खाले आप्रवासीहरू पसे। नम्बर 3, इन्टेन्सनली अमेरिकालाई अस्तव्यस्त पार्न त्यो भित्र चाहिँ नि ध्वंसात्मक गतिविधिहरू गर्नको निमित्त प्लान्टेड गरिएका मान्छेहरू त्यहाँ पसे। त्यसले गर्दा त्यहाँको शान्ति सुरक्षा आदि इत्यादिमा खल्लो भइरहेको अवस्था थियो।
भने क्याटेगोरी नै छुट्याइयो तिनीहरू,
अब ती ती मान्छेहरू ट्रेस आउट गरेर, त्यो ट्रेस आउट त गरिसकेका छ, ती मान्छेहरूलाई निकाल्ने उसको फर्स्ट फेजको काम हुन्छ, अनि उसले सेकेन्ड फेजमा बन्द गरिदिन्छ। किन बन्द गर्छ भन्दाखेरि ती मान्छे त चाहिन्छन् चाहिन्छन् होइन, यस कारण त्यो त्यतापट्टि अब उसले के गर्न सक्छ भन्दाखेरि यही उसबाट अब आउने, अब आइन्दा अमेरिकालाई कस्तो स्किलको मान्छे चाहिएको हो त्यो मान्छेलाई मात्रै प्रवेश दिने,
भने गैर कानुनी ढङ्गले चाहिँ प्रवेश नदिने।
नदिने। अनि प्रवेश दिनु पर्यो भने पनि त्यो उसलाई आफूलाई चाहिने स्किलका मान्छेहरू दिने। जस्तो तपाईँ मान्नुहोस् अस्ट्रेलियामा, न्युजिल्यान्डमा, क्यानाडामा, अमेरिकामा आएझैँ गरेर मान्छे आउन त सक्दैनन्
यो अस्ट्रेलियामा पनि थियो भन्ने सुनेको थिएँ नि मैले पहिला।
होइन। कुनै बेला थियो, त्यो अहिले छैन, कुनै बेला थियो। कुनै बेला त त्यहाँ एउटा व्हाइट पोलिसी भन्ने थियो 1960सम्म जस्तो लाग्छ मलाई, गोरादेखि बाहेक अरू कोही आउन पाउँदैन थियो होइन। कुनै बेला थियो, कानुनहरू थिए। कुनै बेला यता इन्डोनेसियाको बाटोबाट पनि प्रशस्त मान्छेहरू छिरे। यो वा त्यो तरिकाले धेरै आप्रवासीहरू त्यो अस्ट्रेलियामा नछिरिया होइनन्। तर अहिले उसले के गर्छ भन्दाखेरि उसलाई प्रत्येक वर्ष उसले अमेरिकालाई चाहिने स्किल मेन पावरहरू, चाहे बौद्धिक वर्ग हुन्, वैज्ञानिकहरू हुन्, प्रोफेसरहरू हुन्, विज्ञ कृषि विज्ञहरू हुन्, इन्जिनियरहरू हुन् वा सेमी स्किल कामदारहरू हुन्, उनीहरूलाई के के चाहिन्छ तिनीहरूलाई मात्रै भिसा दिने नीति छ नि त अहिले त।
भनेपछि वैधानिक बाटोबाट मात्रै लिन्छ।
अब वैधानिक बाटोबाट दिन्छ नि। अब अमेरिका के चाहन्छ भन्दाखेरि जति पनि मानिसहरू आउन् ती वैधानिक बाटोबाट आउन्।
अब डिबी पनि बन्द गर्ने भनिसकेपछि त्यो डिबीबाट पनि कस्ता मान्छे जान्छन् त्यो थाहा छ।
अब हो त, अनि डीबाट आउने मान्छेहरू पनि अमेरिकाको जनशक्ति जस्तो चाहिएको थियो, अमेरिकाको जुन उन्नतिको निमित्त, अमेरिकाको दैनिकी सञ्चालनको निमित्त जुन जनशक्ति चाहिएको थियो ती मान्छे डीबाट त आएनन्। जस्तो एकछिन मान्नुहोस् उसले अनिवार्य के गरिदियो भन्दाखेरि 12 कक्षा पास गरेको भन्यो, +2 गरेको भन्यो, तर +2 गरेका पनि क्वालिटीको त उसले खोजेन। जसरी चाहिँ नि टफेल आइएलटिएस पास गरेको भन्ने एउटा बार हुन्थ्यो, त्यो त उसले खोजेन, डी परेपछि सकियो। तर त्यो मान्छे हाम्राबाट कस्ता 12 कक्षा पास गर्छन्, त्यो 12 कक्षा पास गर्ने सर्टिफिकेट कस्ता निकायबाट ल्याउँछन्, त्यो त अमेरिकालाई त त्यो छिपेको छैन नि त। यही महाराजगञ्जको एयरपोर्ट त्यो एम्बेसीलाई थाहा छैन र थाहा छ नि त। त्यसले चाहिँ नि उनीहरूको डिमान्डलाई पूर्ति गरेन, डीबाट पनि त्यो भएन। नभइसकेपछि अब आउने दिनमा दुईवटा काम उसले के गर्दैछ जस्तो मलाई लाग्छ भन्दाखेरि जति पनि आपराधिक गतिविधिहरूमा संलग्न देखिएका, ट्रेस आउट भएका विदेशीहरू छन् उनीहरूलाई उसले डिपोर्ट गर्छ, जहाजमा हालेर पठाउँछ। त्यसपछि अरू थप आउन नदिनुको निमित्त उसले सिमाना बन्द गर्छ। तर अमेरिकाले अरू सबैलाई चाहिँ मास स्केलमा चाहिँ सबै मान्छे गर्छ भनेर त्यो अमेरिकाकै निमित्त त्यो हितकर हुँदैन, उसले त्यो गर्दैन।
ती अवैधहरूलाई वैध कसरी बनाउँछन् त? अब
वैधहरू त अब ती पठाइसकेपछि उनीहरूलाई दिन्छ नि त उसले। जस्तो कतिपय अवैध गएका मान्छे पनि त अदालतमा मुद्दा लडे, यताउति गरे, सारा कुराहरू गरे, कागजपत्र पेस गरे, होइन, वैध भएर बसे।
वैध भएर बसे
अब उसले भन्ला ल ठिक छ तिमीहरू आयो, तिमीहरूलाई म एकचोटि चाहिँ सबैलाई दिन्छु भन्ला, त्यो त केही अप्ठ्यारो कुरो त छैन।
भनेपछि उसले टेस्ट गरेको 6 लाख जति भन्नुभयो होइन यहाँले,
हजुर,
चान्चुन 2 करोडमा 6 लाख मात्रै निकाल्ने हो,
होइन 6 लाख मात्रै हो भने यो त पहिलो चरणको कुरा हो। हुनसक्छ त्यो 50 लाख हुनसक्छ, हुनसक्छ 30 लाख हुनसक्छ, 40 लाख हुनसक्छ, 6 लाख हुनु।
पहिलो चरणमा 6 लाख। अब हाम्रो नेपाललाई पनि त त्यसले प्रत्यक्ष छोला नि,
त्यो हाम्रा नेपालीहरू पनि त कम छन् र, उसले ट्रेस आउट गरेका मान्छेहरूमा त छन् नि। त्यो तपाईँले यहीँ देख्नु भएन, आफ्नै श्रीमती मार्ने मान्छेहरू छन्, चोरी गर्ने मान्छेहरू पनि छन्, डकैती गर्ने मान्छे पनि छन्, त्यहाँ त्यो चिट्टामा घपला गर्ने मान्छेहरू पनि छन् नि त त्यहाँ पनि। के अमेरिकी जेलमा अझै कति हजारौँ नेपालीहरू छन्, नभएका त होइनन् नि। भन्दा एउटा समुदायमा सबै राम्रा मान्छे हुन्छन्, के गोरा अपराधी हुँदैनन् र? गोरा ज्यानमारा पनि हुन्छन्, त्यो काला मात्रै अपराधी हुन्छन् र? हुँदैनन् नि त, होइन। त्यो भएको हुनाले त्यसमा तिनी नेपालीहरू पर्न सक्छन् एउटा र एउटा। अनि उसको दोस्रो फेजमा के हुनसक्छ भन्दाखेरि अनस्किल्ड मान्छेहरू छन् जुन पसे, उनीहरूलाई चाहिँ गर्न सक्छ। र त्यसले के देखायो भन्दाखेरि सँगसँगै उसले के पनि भनेको छ भन्दाखेरि अब अमेरिकामा शिक्षा प्राप्त गरेका भनेको को +2 गरेर गए, त्यहाँ ग्रेजुएसन गरे, त्यहाँ मास्टर्स गरे, भनेपछि त्यहाँको एजुकेसन भनेको त त्यो अमेरिकालाई कस्तो जनशक्ति निड्स हुन्छ त्यो नै एजुकेसन दिन्छ त्यहाँ।
त्यहाँ PhD गरे,
हाम्रा जस्तो खरदार सुब्बा बनाउने एजुकेसन त दिँदैन। अब त्यसलाई त सजिलै चाहिँ ग्रिन कार्ड दिने भन्यो। अहिले अमेरिकामा त्यो एप्लाई गरेको 6 महिनाभित्र ग्रिन कार्ड पाउने मान्छे पनि छन्, नेपालीहरू मैले देखाएको छु। अनि 15 वर्ष 20 वर्ष कुरेर पनि नपाएका मान्छेहरू पनि त्यहाँ छन्।
अब पाउन सजिलो भयो नि त।
अब पाउन सजिलो हुन्छ जहाँसम्म मैले बुझेको छु है। त अब किन भन्दाखेरि आप्रवासीहरू सबैलाई निकालेर अमेरिकी अर्थतन्त्र चल्दैन, अमेरिकी समाज चल्न सक्दैन। अमेरिकालाई त
यो बुझिने गरी नभनेर उनले एकैपटक आप्रवासी निकाल्छु, पहिलो कार्यकालमा पनि भने, मेक्सिकोमा पर्खाल लाउँछु पनि भने, गर्ने जति गरे। अहिले मेक्सिकोमा सेना परिचालन गरेर सङ्कटकाल लाउँदा मेक्सिको राष्ट्रपतिले विरोध गरिन्, त्यति मात्रै गरेनन्, उनले गल्फ अफ मेक्सिको नाम फेरेर गल्फ अफ अमेरिका पनि राखिदिए
सुन सुन हो, सुन न, मेक्सिको के हो भन्नुहुन्छ भने म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। मेक्सिकोका नेताहरू, अधिकांश नेताहरू मैले एक ठाउँमा पढेका थिएँ, उनीहरूको घर कहाँ छ थाहा छ तपाईँलाई? उनीहरूको घर सान फ्रान्सिस्कोमा छ, उनीहरूको घर स्यान डिएगोमा छ, उनीहरूको निजी जहाज छ।
अमेरिकाको।
अनि दिउँसो मेक्सिकोमा आएर चाहिँ मन्त्रालय सम्हाल्छन्, बेलुका सुत्न उहाँ जान्छन्।
है सत्य हो यो।
हो नि त। यसकारण अमेरिकाप्रति उसको जुन निर्भरता छ, उसका कृषिहरू, उसका उद्यमहरू, उसका उत्पादनहरू, उसका जनशक्तिहरू, त्यो त त्यो मेक्सिकोका मान्छेहरूको, मेक्सिको चलेकै अमेरिकाले हो नि त, होइन? उसले बुझेको छ नि त त्यो कुरो।
अब कठोरता भयो नि त फेरि। हेर्नु त, गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिका राखिदिए।
सुन न, चुनाव सुन न, सुन
अब राष्ट्रपतिले के भनिन्, मेक्सिको राष्ट्रपतिले यो कुरा ट्रम्पले भनेर हुन्छ र विश्वले गल्फ अफ मेक्सिको भनेर चिनिरहेछ, उनले एकछिन भन्नुहुन्न,
होइन, त्यो कुरा उसको स्टन्ट होला, यताउति होला। अब त्यो गल्फ मेक्सिको भनेको एउटा भौगोलिक नाम पनि हो, कुनै पोलिटिकल नाम त होइन नि त।
त्यो किन फेर्नु पर्यो त ट्रम्पले? त्यो
होइन, ऊ त चुनावमा जाँदैछ, उसले कस्तो वर्गको प्रतिनिधित्व गर्छ म तपाईँलाई एउटा सानो उदाहरण दिउँ। नितान्त त्यो आप्रवासीहरूको कारणले हाम्रो रोजगार खोसियो, आप्रवासीहरूको कारणले हाम्रो जनजीवनमा चाहिँ असहजता आयो, आप्रवासीहरूको कारणले हाम्रा जति पनि हाम्रो अर्थतन्त्रहरूलाई यिनीहरूले चाहिँ हदसम्म दोहन गरे है।
त्यो चाहिँ ट्रम्पको माइन्डमा छ
अनि त्यहाँको एउटा जनमत छ, त्यहाँ त्यो एउटा अर्थोडक्स समाज छ, एउटा अत्यन्त विपन्न समाज छ गोराहरूको, त्यहाँको परम्परागत समाज छ अमेरिकामा।
अमेरिकामा।
उनीहरू आप्रवासीहरूलाई बाहिर निकाल्न चाहन्छन् र चुनाव जित्न त त्यो
तर सर उनीहरूले पनि आप्रवासी भएर त्यहाँ गएर त्यहाँका चाहिँ खास अमेरिकन आदिवासीहरूलाई लखेटेर रेड इन्डियनहरूले अमेरिका कब्जा गरे होइन र उनीहरू पनि आप्रवासी भएरै गए हुन्।
त्यो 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 कसले सोध्छ र? त्यो कसले सोध्छ? त्यो कसैले सोध्दैन।
तर रियालिटी त त्यो हो नि,
सुन्नुहोस् न, तपाईँ बसमा चढिसक्नु भएको छ अनि बाटोमा कसैले हात रोकेर बस रोक्न खोज्यो भने अनि तपाईँलाई झिझो लाग्छ, किन यहाँ फेरि भिड गर्न आयो भनेर। तपाईँ आफू चढ्दाखेरि ठिक हुने न। अहिले नेपाली समुदायले, अधिकांश नेपाली समुदायले आप्रवासी विरोधी ट्रम्पलाई भोट हालेको छ, किन आफू छिरिसक्यो,
अरू नहोस्,
अरू नआओस्। त्यो मान्छेको मनोविज्ञान हो त्यो, नेपाली मात्रै होइन कि सारा संसारभरिकै त्यही मनोविज्ञान हो, मानवीय गुण हो त्यो, होइन?
मानवीय गुण हो त्यो।
त्यो त स्वाभाविक रूपमा भइहाल्छ। र उनी चुनाव जित्नु पनि परेको छ। त्यहाँको जुन त्यो अर्थोडक्स समाज एउटा चाहिँ विपन्न समाज हुन्छ जो एन्टी आप्रवासी छ, उसको जनमत पनि उसले लिनु छ नि त। यसले कति कुन कुन चिजहरू व्यवहारिक हुन सक्छन्, कुन चिज व्यवहारिक हुन सक्दैनन् भन्ने जान्दा जान्दै पनि आखिर चुनावमा त धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्छ नि त, होइन? उनले त्यो गरे होलान्। तर आप्रवासीहरू जसरी तपाईँले अहिले जति पनि अमेरिकामा छन् ती सबै निकालिँदैनन् है। यसलाई निचोडमा भनौँ, उसले ट्रेस आउट गरेका भनेको आपराधिक गतिविधिमा संलग्न, अमेरिकाको शान्ति सुरक्षा र अर्थतन्त्रलाई र त्यहाँको जनजीवनलाई चाहिँ असहज बनाउन उद्धत ट्रेस आउट गरिएका मान्छेहरू आदि त निकाल्छ। अनि त्यसपछि सिमाना बन्द गर्छ र उसले आफूले चाहेका आफ्नो राज्यलाई चाहिएको जनशक्ति मात्रै उसले खुला रूपमा भित्र्याउँछ। उसलाई अझै 1-2 करोड मान्छे चाहिएको छ भने आफ्ना आइसकेका मान्छेलाई उसले किन निकाल्छ? उसले निकाल्दैन।
भनेपछि बाहिर जुन किसिमको त्रास फैलिएको छ त्यो होइन।
त्यो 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 बेकार हो, त्यो मलाई त्यस्तो लाग्छ। अब यसको अब 5-6 महिनापछि थाहा हुन्छ त्यो कुरो।
अब अर्को कुरा छ नि, यो त आप्रवासीमा उनी कठोर भयो। यो उदाहरण केही दिन अगाडिको कोलम्बियाको हेरौँ न त, उनले त कठोर भएर गयो।
हो हो,
कोलम्बियाले नमान्दा नमान्दै आफै जहाज लिएर फेरि मान्छे
होइन, तपाईँ कोलम्बियालाई उनले पहिलो टार्गेट किन गरे त्यो पनि तपाईँले बुझ्नुपर्छ। अमेरिकाको कोलम्बिया भनेको माफियाहरू, ड्रग्स माफियाहरू, हतियार माफियाहरू, त्यो गुन्डागर्दी गर्ने मान्छेहरू, हिंसात्मक गतिविधि गर्ने मान्छेहरूको चाहिँ उत्पादन थलो हो। र त्यो उनीहरूको त कतिपय माफियाहरूको त उनीहरूको आफ्नै पानी जहाज हुन्छ, आफ्नै हवाईजहाज हुन्छ
कोलम्बियामा
कोलम्बियामा, र उनीहरूले आफ्नै जहाजहरू मार्फत राति अमेरिकामा लगेर ड्रग्सहरू, हतियारहरू चाहिँ ड्रप गर्छ। त्यतिसम्म पावरफुल माफियाहरू त्यहाँ हुन्छन्। एउटा संसारको सबभन्दा एउटा त्यो दक्षिण अमेरिकाको एउटा एस्कोबार भन्ने माफिया डन थिए, उनलाई सरकारले पक्राउनै
कोलम्बिया सरकारले
सकेन। अनि सिआइए लाग्यो, ऊ जसरी पनि पक्रिने भयो। भइसकेपछि सरकारलाई उसले के प्रस्ताव राख्यो भने ठिक छ मलाई पक्र, तर मेरो शर्त के हो भन्दाखेरि मैले बनाएको जेलमा बस्छु भन्यो उसले। र उसले एउटा यस्तो जेल बनायो, त्यो 5 तारे होटल जस्तो जेल बनायो र त्यो जेलमा बस्यो त्यो मान्छे। राज्य विवश भएर त्यो जेल बनाउने र त्यहाँ राख्ने पनि अनुमति उसले दियो त्यहाँ।
कति धनी त तिनीहरू।
त्यति शक्तिशाली माफिया छ त्यहाँ उनीहरूको।
विकास कस्तो छ कोलम्बियाको,
होइन, विकास त अब त्यो माफियाहरू जहाँ हुन्छन् त्यहाँ के विकास हुन्छ र? त्यो त त्यही त हो नि। हाम्रो
अनि जनताको स्तर के छ त त्यहाँ?
जनताको स्तर त म त्यहाँ पुगेको छैन, मलाई त्यसरी थाहा छैन।
होइन, तर यहाँको अध्ययन,
तर सामान्यतः इन्डेक्सहरू हेर्दाखेरि है, यी हामी जस्तै गरिब गुरुबाको देश हो त्यो।
तर माफियाहरूको त फेरि,
जुन तपाईँले अहिले भारतबाट, पाकिस्तानबाट, नेपालबाट जति मान्छे अमेरिका जान्छन् नि, त्योभन्दा त सयौँ गुणा मान्छेहरू हिँडेर, दौडेर, पानीमा पौडी खेलेर, साना साना डुङ्गामा चढेर अमेरिका जानेको भिड त त्यहाँ पो छ त।
तर सीमामा त्यति यति धेरै फितलो किन त अमेरिका? जस्तो हाम्रै नेपालमा पनि मान्छे यसरी आउँदाखेरि जस्तो इन्डियन र नेपालीहरू त ओहोर दोहोर यताउता होला होइन, अब चिनबाट नेपाल आउन गाह्रो छ, नेपालबाट चिन जान गाह्रो छ। जो अमेरिकामा चाहिँ सीमा किन यति फितलो गरे अमेरिका सरकार?
होइन, दुईवटा कुरा छ अमेरिकाको। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। त्यो एउटा एलिस आइल्यान्ड भन्ने छ, न्युयोर्कको नजिकै छ, एउटा सानो टापु छ, त्यही 50, 60, 70 रोपनीको एउटा टापु छ। त्यो टापुमा पहिला आप्रवासीहरू अमेरिका आउँदाखेरि त्यो रजिस्ट्रेसन गर्ने ठाउँ हो त्यो।
ए वैधानिक रूपमै आउन पाउँथे त्यस्तै?
होइन, 100, 150, 200 वर्ष अगाडि जुन बेलायतबाट युरोपबाट चाहिँ मान्छेहरूको हुलका हुल त्यो अमेरिका पसे हुन, त्यहाँ रजिस्ट्रेसन गर्ने ठाउँ हो अथवा त्यो भन्सार हो भन्नुहोस् न त्यहाँ। त्यो ठाउँमा अहिले एउटा सङ्ग्रहालय छ। त्यो सङ्ग्रहालयमा कसरी पसे, कसरी आए, कस्ता खाले मान्छे आए, कुन लेभलका मान्छे आए, कति दुःख गरेर आए आदि इत्यादिको जुन त्यहाँ एउटा जीवन्त अभिलेखहरू, तस्बिरहरू भएको त्यो छ। त्यहाँ एउटा ब्यानर छ, ठुलो ब्यानर छ। त्यो ब्यानरमा के छ भन्दाखेरि अमेरिका आप्रवासीहरूको देश हो, कोही 200 वर्ष अगाडि आयो, कोही 100 वर्ष अगाडि आयो, कोही हिजो आएछ, यस कारण विभेद नगर भन्ने एउटा मेसेज दिनुको निमित्त अमेरिकाको त्यो एउटा ब्यानर छ त्यो। र स्कुलमा पनि त्यही पढाइन्छ, कसैलाई विभेद नगर है, तिमी सबै आप्रवासी हो
ए मजाले छिर्न पाइन्छ होइन, त्यहाँ पुलिसले पनि आजको दिन छ।
है। होइन, मजाले छिर्न पाइने होइन, मजाले छिर्ने होइन।
हाम्रा नेपाली दाजुभाइहरू कसरी छिर्छन् त त्यहाँ?
अनि त्यो यो त कस्तो छ भन्दाखेरि यसलाई अब यो त एउटा गजबको कथा छ। अब यो मान्छे बेचिँदै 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 जान्छन्। हामीहरू कहाँ एउटा उखान छ, एउटा मान्छे बम्बई जानु पऱ्यो भने त्यो पहिला नौतुना भन्ने छ एउटा, त्यो बोर्डरमा एउटा सानो सहर छ भैरवादेखि अलिक तलपट्टि, त्यहाँ एउटा गुन्डाले त्यो मान्छेको पछि लाग्छ। अनि गोरखपुरमा गइसकेपछि गोरखपुरको गुन्डालाई त्यो मान्छे बेच्छ उसले, यो मान्छेले 10,000 रुपियाँ ल्याएको छ, मलाई 500 रुपियाँले म तँलाई दिन्छु भन्छ है। त्यो बेचिँदै बेचिँदै बम्बई पुग्छ। बम्बई पुग्नुभन्दा अगाडि चाहिँ नि त्यो लास्ट गुन्डाले चाहिँ नि त्यो 10,000 रुपियाँ जिम्ट्याउँछ। त्यो दसौँ देशहरूका माफियाहरूबाट बेचिँदै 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 ती मान्छेहरू जान्छन्। त्यो तपाईँलाई कसैले 50 लाख रुपियाँको ठेक्का लिन्छ नेपालबाट, अनि उसले अब त्यो रुसबाट पठाउँदाखेरि हुन्छ कि अथवा इन्डियाबाट पठाउँदा हुन्छ कि जहाँ जहाँ चाहिँ नि बाटो एक्सेसहरू छन् सजिलोसँग चाहिँ त्यहाँ भिसा निगरानी हुँदैन आदि इत्यादिहरू हुन्छ, अथवा त्यो एराइभल भिसा पाइन्छ, ती ठाउँ पुरा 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 लिएर गएर उसले कोलम्बियातिर अथवा पेरुतिर उसले पुर्याउँछ। अनि त्यहाँबाट कतै पैदल हिँडाएर, कतै जङ्गल जङ्गल डुग्राएर, कतै चाहिँ नि ट्रकमा खाँदेर, कतै डुङ्गामा हालेर, कतै के गरेर मेक्सिकोसम्म पुर्याइन्छ।
अब त्यो ज्यानको सेक्युरिटी छैन त्यहाँ,
होइन, त्यहाँ दुई तिनवटा छैन, एउटा चाहिँ त्यो हिँड्दा हिँड्दै लोत परेर मान्छे चाहिँ हिँड्न नसकेर मान्छे मर्छ पनि
कति मरेका छन्
है। एकजना मान्छे ढल्यो भने सँगैको साथीले उसलाई समात्न भ्याउँदैन, पछाडिबाट त्यो जुन दलाल हुन्छ दलालले त त्यो लौरो लिएर लखेटेको लखेटै गरेको हुन्छ, जो ढल्यो ढल्यो त्यो जङ्गलमा गयो मऱ्यो। अनि त्यसपछि समुद्री बाटाहरू हुन्छन्, समुद्रमा अब त्यो एउटा सानो डुङ्गामा चाहिँ नि मान्छेमाथि मान्छे खाँदेर राति पुलिसको आँखा छलेर बेपत्तासँग चाहिँ दौडाउँदाखेरि त्यो डुङ्गा डुबेर कति मान्छे त्यहीँ मर्या हुन्छन्, कति जिउँदै हुन्छन्। अनि त्यसपछि उनीहरू सिमानामा पुग्छन्। सिमानामा पुग्दाखेरि त्यहाँ एउटा तारको बार हुन्छ है। त्यो बार भनेको त्यो ठुलो चाहिँ त्यो मान्छे छिर्न नसक्ने बार हुँदैन, उही यो मेक्सिको र अमेरिकाको मात्रै साथ छुट्याउने बार मात्रै हुन्छ त्यो। र उतापट्टि प्रहरीहरू हुन्छन्, प्रहरीहरूले चाहिँ दसौँ हजार किलो के सयौँ हजार के अरे कति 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 3-4 हजार किलोमिटर लामो जुन बोर्डर छ, बोर्डरमा थोरै प्रहरीहरू बसेका हुन्छन्, उनीहरूले सबैलाई चाहिँ नि त्यो निगरानी गर्न सक्दैनन्। र यतापट्टिका माफियाहरूले कतिखेर प्रहरी चाहिँ नि उतापट्टि छन् अनि यतापट्टि ल्याएर उनीहरूले त्यहाँबाट छिराउँछ,
त्यहाँभित्र, छिरेपछि छिर्यो।
त्यहाँबाट छिरेपछि छिर्यो। अझ छिरिसकेपछिको घटना अझ दर्दनाक हुन्छ त्यहाँ। एउटा त पुलिसले पक्रियो भने त बरु त्यसले राहत पायो, त्यसले लिएर गएर क्याम्पमा राख्छ, त्यहाँ गएपछि पेटभरि खाना दिन्छ, त्यहाँ गएर सुत्न दिन्छ, अनि त्यसलाई मुद्दा चलाउने आदि इत्यादितिर जान्छ। अब डिपोर्ट गर्न सक्छ अथवा चाहिँ त्यहाँ पाउन नि सक्छ। तर जब पुलिसले समातेको अवस्था हुँदैन अनि त पैदल छिर्न पर्यो। पैदल छिर्दाखेरि त्यो म आफैले त्यो ठाउँ देखाएको छु, मैले अमेरिका र मेक्सिको सिमानाको ठाउँ देखाएको छु। एकदम कडा मरुभूमि छ, अलिअलि रुखहरू भएदेखि त्यो काँडाका रुखहरू हुन्छन्, कटिला उहरू हुन्छन्, उकालो छ, ओह्रालो छ, भीषण गर्मी छ, जाडोमा भीषण जाडो छ, दिउँसो 50-52 डिग्री सेन्टिग्रेड ताप हुन्छ, बिहान के अरे राति त्यो सेलाएर चाहिँ नि माइनसमा चाहिँ हुन्छ। र अलिअलि त्यहाँका भोलिन्टियर संस्थाहरू, हाम्रो यहाँ जेसिस लाइन्स आदि इत्यादि भन्छौँ नि हामीहरू, उनीहरूले त्यस्ता बाटो बाटोमा चाहिँ नि पानीका बोतलहरू अथवा बिस्कुटहरू फालिदिएका हुन्छन् आएका मान्छेले खाउनु भनेर। त्यो त अत्यन्तै कष्टकर। त्यही अमेरिकाकै भूमिमा कतिपय मान्छे मरेका हुन्छन् भित्र छिरेर पनि।
ए भित्र छिरेर पनि,
अब त्यस्तो अप्ठ्यारो गरेर त्यहाँ भित्र पसेका हुन्छन्। अब मान्छे त्यसरी भित्र पस्न पनि तयार छन्। अझ कति त यो लेटिन अमेरिकाका मान्छेहरू त कमसेकम भारतका नेपालका मान्छेहरूले त बच्चा लिएर जाँदैनन्, त्यहाँ त सानसाना दुधे बच्चा पनि बोकेर गएका हुन्छन्, परिवारसहित गएका हुन्छन्। है, त्यो बडा दर्दनाक छ। त्यो के भन्दाखेरि अमेरिकाको अत्यन्तै उदार लोकतन्त्र, तथाकथित उदार लोकतन्त्र, त्यसमा पनि डेमोक्रेटिक पार्टीको उदार चाहिँ नि नीतिको कारणले त्यसलाई मानवीय जामा पहिर्याएर
यो वर्षौँदेखि रहेछ है यो त।
यो वर्षौँदेखिको प्रक्रिया हो।
अब आप्रवासीकै देश हो अब होइन, त्यो पनि ठिकै हो फेरि कुरो, आप्रवासीहरूले गएर बनाएको देश हो
ठिकै हो होइन? अहिले पनि, अहिले जानेले पनि त बनाइराखेका छन् नि त्यहाँ।
होइन। त्यहाँका रैथानेलाई त, रैथानेको त स्थिति बिजोगै छ भन्ने सुन्छौँ क्या हामी।
होइन, रैथाने के हो भन्नुहुन्छ भने अब रैथानेकै कुरा आयो। अब रैथाने के छ भन्दाखेरि त्यहाँको रैथाने भनेको त त्यहाँको हामी रेड इन्डियन भन्छौँ, अहिले उनीहरूलाई रेड इन्डियन भन्न पाइँदैन, उनीहरूलाई नेटिभ अमेरिकन भन्नुपर्छ
नेटिभ, हजुर
है। त्यो नेटिभ अमेरिकनहरूलाई अङ्ग्रेजहरू यताबाट गए, जाँदाखेरि उनीहरू पहिला के गरे भन्दाखेरि अग्रिम मोर्चामा चाहिँ नि पादरीहरू पठाए, हातमा बाइबल लिएर पठाए।
हजुर,
अनि बाइबल लिएर पठाएर आदिवासीहरूको भिडमा हुले उनीहरूलाई, र ती बाइबल लिएर गए अनि सिटामोल पनि लिएर गए। यो टिङ्चर आयोडिन भन्ने हुन्छ नि, घाउमा यसो दलेर चाहिँ नि पट्टी सट्टी कपास पनि लिएर गए। एउटा पनि घाइते भिरबाट खसेको अथवा के भएर खुट्टा बसेको एउटा आदिवासी थियो, हातको इसाराले भने म यसको उपचार गर्छु भने, अनि त्यो आयोडिन साइन लगाइदिएँ, ज्वरो आएको छ भने सिटामोल खुवाइदिएँ, त्यो सन्चो भयो। यो के भयो यो भन्दाखेरि प्रभु यीशुले चाहिँ नि तिमीलाई सन्चो गरिदिनु भयो। अनि उनीहरूको विश्वास जिते,
आदिवासीको।
आदिवासीको विश्वास जिते। अनि जिते जिते गइसकेपछि कहाँसम्म अपराधपूर्ण काम गरे त्यहाँको पादरीहरूले भन्दाखेरि त्यो, अनि अब उनीहरू त ओडारमा बस्थे, बेलायतबाट गएका उनीहरू त ओडारमा बस्थे, हिउँ पर्थ्यो, जाडो हुन्थ्यो, उनीहरू त सिकार खेल्थे, खेतीपाती गर्दैनथे उनीहरू, सिकार निस्कन पनि गाह्रो हुन्थ्यो।
यिनीहरू बेलायतबाट गएका होइन,
अनि उनीहरूले के गरे भन्दाखेरि त्यो कम्बलहरू र बाक्ला कपडाहरू तिमीहरू यो लाउ त न्यानो हुन्छ भनेर त्यो बाँड्न थाले। अनि लगाउँदाखेरि त न्यानो भयो, उनीहरू बाहिर निस्कन पाउने भए, अब आगो तापेर बस्न परेन, जाडो भयो उनलाई होइन। अनि पछि कम्बलमा के गरे उनीहरूले भन्दाखेरि त्यो स्मल पक्स भन्छ नि हाम्रो बिफर, अहिले त बिफर त उन्मूलन भइसक्यो, धेरै रोगहरू उन्मूलन भइसके, त्यतिखेर त त्यो महामारी हो, त्यो त त्यो रोग लागिसकेपछि त्यसको उपचार त थिएन, आँखा फुट्ने, अनि मान्छे मर्थ्यो, त्यो कमै बचेको मान्छे अङ्गभङ्ग भएर अथवा चाहिँ दागहरू भएर है खाल्टाखुल्टी भएर बाँच्थ्यो, त्यो धेरै पर्सेन्ट कम बाँच्थ्यो।
आँखा फुट्ने, दागहरू भएर, खाल्डाखुल्डी भएर,
अनि त्यो अब जस्तो रगत मासीले पनि मान्छे मर्थ्यो, डिहाइड्रेसन भएर मान्छे मर्थ्यो। अब त्यस्ता रोगका ब्याक्टेरियाहरूलाई त्यो कम्बलहरूमा हालेर उनीहरूलाई वितरण गर्न थाल्दा मास मर्डर भयो त्यहाँ,
कस्तो अपराध है,
आदिवासीहरूको जनसंहार भयो त्यहाँ।
कत्ल्याम भयो।
अनि त्यसपछि अब कति बचे उनीहरूले सरेन्डर गरे, नत्र उनीहरूले प्रतिरोध गरेका थिए, भाला वर्षा तिर ढुङ्गा आदि इत्यादिले पनि उनीहरूलाई प्रतिरोध गरेका थिए। अनि त्यसपछि अनि अर्को मोर्चा आयो, त्यहाँ सेना आयो, अब त्यहाँ अरू
त्यति बेलासम्म अमेरिका विकास भएको थिएन,
त्यो मैले सुरुको अवस्थाको आजभन्दा 300-400 वर्ष अगाडिको कुरा गरेँ हो मैले, सभ्यता त्यस्तो जब आदिवासीहरू मात्रै थिए त्यहाँ, त्यतिखेरको मैले कुरा गरेँ कसरी युरोपियनहरू त्यहाँ प्रवेश गरे भनेर।
त्यहाँ सभ्यता त्यस्तो थियो।
जस्तो कोलम्बसहरू है, एउटा अमेरिगो भन्ने एकजना पहिलो मान्छे आएको हो त्यहाँ, त्यो भएको नाम, त्यसको नाम अमेरिका आयो, कोलम्बस पहिला आएको होइन।
कोलम्बसले अमेरिका पत्ता लगाए भनेर हामीले पढ्थ्यौँ,
तर के भन्दाखेरि उसले संस्थागत रूपमा अथवा चाहिँ कानुनी रूपमा चाहिँ नि उसले अमेरिका पत्ता लगायो मानिएको हो। तर अमेरिकाको नाम चाहिँ अमेरिगो भन्ने मान्छेबाट नाम भएको, जसले पहिलो अमेरिका भेट्टाएको भनेर भनिन्छ। तर त्यसको इतिहास छैन। त्यो भएको हुनाले कोलम्बस पहिलो भए होइन। हुनसक्छ हाम्रो एभरेस्ट पनि त कसैले चढायो होला नि त, तर हिलरी र ऊ
टेन्जिङ चढेपछि।
चढेपछि उनीहरू फर्स्ट भए हुनसक्छ, त्यो अगाडि चढेका नै हुनसक्छन्। यो त्यस्तै कुरा हो। अब त्यसरी उनीहरूले त्यो जुन युरोपियनहरू त्यहाँ त्यसरी आए, त्यसमा ती पनि आप्रवासी हुन् है, अहिले जाने पनि आप्रवासी हुन् है।
त्यही बसको उदाहरण दिनुभयो, गजबको उदाहरण।
तर मैले बसको दिएँ नि, पहिला बसिरहेको मान्छेले दोस्रो मान्छे नआओस्, यहाँ भिडभाड नहोस् भन्ने चाहन्छ, तर आफू पनि त्यही भिडभाडमा कोचिएको भन्ने उसले बिर्सन्छ उसले।
अब ट्रम्प कतिको यसमा चाहिँ खरो उत्रिन्छन् त्यो चाहिँ हेर्न बाँकी छ होइन।
होइन हो।
आप्रवासीको केसमा
अब दुईवटा कुरा के छ भन्दाखेरि तपाईँले बहुमत छ भन्नुभयो होइन, हो, सदनमा पनि बहुमत छ, आफू पनि बहुमतबाट आएको छ, उपल्लो सदनमा पनि बहुमत छ र उसको पपुलर मतमा पनि बहुमत छ होइन।
दुवै सदनमा बहुमत छ, उपल्लो सदन बहुमत छ, सायद इतिहासमै यो विरलै हुन्छ,
भनेपछि उसलाई इतिहासमा बिरलै हुन्छ, त्यो म मान्छु। तर एउटा के हुन्छ भन्दाखेरि त्यति मात्रै पर्याप्त हुँदैन लोकतन्त्रमा। लोकतन्त्रमा सबभन्दा ठुलो शक्ति भनेको के हो भन्दाखेरि जनमत हो, जनभावना हो। कहिलेकाहीँ 2/3 बहुमत अथवा सम्पूर्ण बहुमत ल्याएको मान्छे छ भने पनि त्यो कुनै कार्यकारणले त्यो अलोकप्रिय भयो, त्यो जनताको निमित्त अप्रिय भयो भने, एउटा मास स्केलले अप्रिय भयो भने त्यसले बाध्य भएर त्यो सत्ता छोड्नुपर्छ। त्यहाँ बहुमतको कुनै अर्थ रहँदैन। तपाईँको लाल पूर्जा छ तपाईँको नाममा, तपाईँको नाममा ब्याङ्क ब्यालेन्स छ, तपाईँको नाममा सेयरको प्रमाणपत्र छ, तपाईँको नाममा सारा ऐश्वर्य छ, तपाईँको परिवारको नाममा केही पनि छैन, तपाईँले केही अंशै दिनुभएको छैन। तर तपाईँको परिवारबाट तपाईँलाई चाहेनन् त्यहाँका मान्छेले, तपाईँलाई अपमान गर्न थाले, तपाईँलाई घृणा गर्न थाले, तपाईँलाई हेला गर्न थाले, तपाईँलाई देख्ने बित्तिकै उता फर्केर बस्न थाले भने तपाईँले मेरो यो सम्पत्ति म मालिक हुँ है, म यसको तिमीहरू खबरदार भनेर भन्न सक्नुहुन्न। तपाईँ आफै सन्यास लिएर घर छोड्नुपर्छ।
त्योभन्दा उपाय छैन।
लिगल्ली त तपाईँसँग थियो नि त्यो अधिकार त। त्यसै गरी लोकतन्त्रमा पनि बहुमतै छ भने पनि त्यो बहुमतको अर्थ रहँदैन, त्यो अवस्थामा अर्थ रहँदैन भने चाहिँ गरेर अहिले ट्रम्प के अर्थमा बलियो छन् भन्दाखेरि बहुमत त उनीसँग छँदैछ, तर त्यो बहुमतदेखि बाहेकको जुन पब्लिक ओपिनियन हो नि, जसले ट्रम्पलाई भोट हालेनन्, त्यो बहुमत पनि छ नि त्यहाँ त, त्यो पनि मत छ नि त्यहाँ, डेमोक्रेटलाई भोट हाल्ने मत पनि छ, अरू झिना मसिना भोटै नहाल्ने पनि छन्। तर तिनीहरू पनि के चाहन्छन् भन्दाखेरि यो अति भयो है, यो आप्रवासीहरूको वितण्डा अति भयो, अमेरिकी अमन चयनमा, अमेरिकी अर्थतन्त्रमा, अमेरिकाको शान्ति सुरक्षामा अब यो धेरै सहन सकिँदैन भन्ने भावना त तिनीहरूमा पनि छ नि। त्यो भावनाको जनमत पनि अहिले ट्रम्पको साथमा छ, त्यसकारण उनी थप एडिसनल बलिया छन्। एउटा कुरा त्यो बुझौँ। अनि दोस्रो कुरा के बुझौँ भन्दाखेरि उनले सबै आप्रवासीहरू निकाल्दैनन्,
तर उनले भने पनि छैन नि मैले सबै निकाल्दैन, यस
भन्दैन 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 भन्दैन।
त्यो रणनीति हो उनको।
उसले त्यो रणनीति हो त्यो, बुझ्नु। उसले किन तपाईँ पहिलो फेजमा जो मान्छेहरू निकाल्यो नि, उसले निकाल्दैछ नि अहिले, तपाईँ त्यसबाट यसको सङ्केत बुझ्नुहोस् न।
सबै
पहिलो लक्ष्य नै कोलम्बिया किन भयो त्यसको लक्ष्य बुझ्नुहोस् न तपाईँले। पहिलो लक्ष्य नै भारत हुन सक्थ्यो, चिन हुन सक्थ्यो। चिनमा पनि अब पचासौँ लाख के अरे बीसौँ लाख चाहिँ चिनियाहरू चाहिँ अमेरिकामा छन्, चिनियाहरू हुन सक्थे। संसारभरिका देशहरू, पूर्वी युरोपका चाहिँ प्रशस्त मान्छेहरू यिनीहरू मात्रै भागेका छन् र युक्रेनका मान्छे समेत त्यहाँ चाहिँ अवैध बाटोबाट छिरेका छन्।
पनि सङ्केत बुझ्नु पर्यो हामीले।
हामीले सङ्केत बुझ्ने कुरा हो, यो कतापट्टि जाँदैछ यसको डाइरेक्सन।
अब यसलाई विपक्षी, तपाईँले भने जस्तो विपक्षी पार्टीले यसलाई चाहिँ आफ्नो एजेन्डा बनाएर आन्दोलन गर्ने सम्भावना कति हुन्छ?
होइन, त्यो आन्दोलन विपक्षी पार्टीहरूको आन्दोलन त अहिलेसम्म त धेरै भइसक्नु थियो होला नि त।
किन चुपचाप छन् त?
त्यहाँ कसले मात्रै गरेको छ त्यहाँ भन्दाखेरि अदालतमा चुनौती दिनदेखि लिएर यसो प्लेकार्ड देखाउने काम त ती जुन अवैध आप्रवासीहरू हुन् तीदेखि बाहेक त कसैले गरेको छैन
तर अदालतमा जाने काम त अब जन्मसिद्ध नागरिकताको केसमा उनले जुन निर्णय गरे, अब योमा चाहिँ यो त कानुन विपरीत भयो नि त।
होइन। उनलाई सुन्नु न, हो उनलाई के छ भन्दाखेरि अमेरिकी कानुनमा जस्तो अब बाई बर्थ नदिने पनि भनेको छ नि उसले त
हो,
होइन। अमेरिकामा जन्म्यो भन्दैमा जस्तो हाम्रो नेपालका चाहिँ सिनेमाका कलाकारहरू होइन त्यहीँ गएर बच्चा जन्माए नि, यहाँ कतिपय मान्छेले गरे होला नि, उनीहरू चाहिँ सेलिब्रेटी भएर थाहा भएको होला।
त्यहीँ गएर जन्माउँछन्
संसारभरि त्यो ट्रेन्ड छ
छ।
न। अब त्यस्तै गरेर अब वर्षमा चाहिँ लाखौँ लाख बच्चा चाहिँ त्यहाँ जन्माइन्छन्, त्यही प्रयोजनको लागि जन्माइन्छन् होइन। उसले नदिने भन्यो नि त। तर के भन्दा अमेरिकाको संविधानले यो सुनिश्चित गरेको छ जो अमेरिकाको माटोमा जन्मन्छ है त्यो चाहिँ नि अमेरिकी नागरिक हुन्छ भनेपछि संविधानभन्दा माथि कानुन त हुँदैन, संविधानभन्दा माथि सरकार त हुँदैन, संविधानभन्दा माथि ट्रम्प त छैनन्।
अब के गर्छन् त? 22वटा राज्यमा त चुनौती आइसक्यो
हो होइन। अब के छ भन्दाखेरि उसका दुईवटा उपाय छन्, एउटा 2/3 बहुमतले पास गर्न पर्यो, अनि अर्को चाहिँ नि त्यो करिब करिब 2/3 राज्यहरूले पनि त्यो चिजलाई चाहिँ पास गर्न पर्यो है।
कानुन,
त्यो त सम्भव छैन है। तर सम्भव कहाँनिर हुनसक्छ भन्दा दुईवटा कुरा सजिलो के छ भन्दाखेरि अमेरिकामा न्यायाधीशहरू राष्ट्रपतिबाट मनोनित हुन्छ। अहिले त्यहाँको सर्वोच्च अदालतमा मान्स एकछिन अघिल्लो डेमोक्रेटिक सरकार भए हुनाले त्यहाँका न्यायाधीशहरू ट्रम्प विरोधी हुन सक्छन् अथवा उनको बहुमत उनको जुन बेन्चमा चाहिँ 12-13 जना कति न्यायाधीशहरू हुन्छन् हुन सक्छन्। तर ती न्यायाधीशहरूको 4 वर्ष नियुक्तिका हुन् है, कसैको 2 वर्ष भइसकेको छ, कसैको 3 वर्ष भइसकेको छ है। अब तिनीहरू फेज आउट हुँदै जान्छन् अनि ट्रम्पका न्यायाधीशहरू भरिँदै जान्छन्
जसरी उनको विरुद्धमा चाहिँ उ गर्नेलाई उनले बर्खास्त गरिरहेछन् नि आज।
होइन, भरिँदै जान्छन्। एउटा पाटो त्यो छ होइन। अब सर्वोच्चको फैसलाले पनि कानुनको विपरीत के संविधानको विपरीत गर्न सक्दैन। तर त्यहाँ ट्रम्पसँग शक्ति के छ भन्दाखेरि अहिले मैले भने झैँ गरेर त्यो जुन अमेरिकी जनमत हो नि, जो ट्रम्पलाई भोट नहाल्ने जनमत समेत, त्यसले जुन आप्रवासीहरूबाट आक्रान्त जुन त्यहाँको समुदाय छ, समुदायले यो अब अति भयो, अब अति भयो भन्न थालेको छ है। त्यो शक्ति ट्रम्पसँग छ है। र अहिले उसले के गरेको भन्नुहुन्छ भने अदालतमा चुनौती हुन नसक्ने प्रकृति के हो भन्दाखेरि त्यो आपराधिक उसमा चाहिँ त्यो हामी चाहिँ के भन्छ त्यो रेड लिस्टमा परेको भन्ने कि ब्ल्याक लिस्टमा परेको भन्ने कि मान्छेहरूलाई उसले त्यो गर्न सक्ने अधिकार छ, त्यसलाई कसैले चुनौती दिन सक्दैन, उनी त्यहाँ त्यहाँ गइरहेका छन्। एउटा बाटो त्यो छ। र अर्को बाटो तपाईँले पक्कै पनि मलाई सोध्नु होला, जस्तो उनले 90 दिनको निमित्त हो हो
अब सहयोग, अब जस्तो अमेरिकी सहयोगहरू चाहिँ 90 दिनका लागि बन्द हुने, अब नेपालमा समेत यसको असर पर्ने भनेर अर्थ मन्त्रालयले अमेरिकी सहयोगबाट भएका कामहरू बन्द गर्न भनिसक्यो।
हो एकदम एकदम।
अब एमसिसी पनि यहाँ जोडिएको छ, यसको कुरा पनि गरौँला। अब के युएसएडले अथवा अमेरिकी सहयोग निकायहरूले विदेशी सहयोग सबै बन्द गर्ने हो? अब नेपालका एनजिओ आइएनजिओ बन्द हुने हो?
अब मलाई सोध्नुहुन्छ भने अब त्यो अलिकति म अलिक फरक धारणा राख्छु, त्यो बन्द हुँदैन।
के हो त यो आइरहेको, के हो यो अहिले?
सुन्नुहोस्, अब त्यो बन्द हुँदैन। त्यो चाहिँ नि अझ उस्तै पऱ्यो भने डबल त्रिबल पनि थपिएर आउँछ।
कहिलेदेखि? 90 दिनपछि?
अब हेर्नुहोस्, त्यसको पछाडि उसको मकसद के हो? अमेरिकी जनताले तिरेको कर राष्ट्रपतिले, त्यहाँको सरकारले विभिन्न शीर्षकहरूमा मानवीय आधारमा अथवा फलानु आधारमा अथवा ढिस्कानो आधारमा उसले विदेशमा अनुदान दिने हो होइन, त्यही होइन, जनताले तिरेको कर हो नि। तर त्यो के हुन्छ भन्दाखेरि त्यो करप्रति राष्ट्रपति जहिले पनि करदाताहरूप्रति उत्तरदायी हुनुपर्छ। यो हामीहरू कहाँ हुँदैन, त्यो छुट्टै कुरा छ,
तर हुनुपर्ने चाहिँ हो,
हुनुपर्ने हो है। र अमेरिका जस्तो मानस एकछिन नेपालमा 10 लाख डलर अमेरिकाले सहयोग गर्यो, मानस 10 लाख डलर सानो रकम खर्च गरिदियो। तर अमेरिकी नागरिकले तैँले दिएको 10 लाख अमेरिका नेपालमा त्यहाँको जनजीवनको स्तर उकास्न गयो कि, कृषिको विकासमा गयो कि, स्वास्थ्यको विकासमा गयो कि, विकासका पूर्वाधार निर्माण गर्न गयो कि
दुरुपयोग भयो।
दुरुपयोग भयो।
त्यो दुरुपयोग हुने ठाउँ तैँले किन दिइस् भनेर उसले प्रश्न गर्न सक्छ। त्यो पार्लियामेन्टमा मात्रै त्यो कुरा उठ्दैन, पब्लिकमा पनि त्यो कुरो उठ्न सक्छ। यसकारण राष्ट्रपतिहरू त्यहाँको सरकारहरू हमेसा आफूले सहयोग गर्दाखेरि जनताप्रति चाहिँ नि सचेत हुन्छ, जिम्मेवार हुन्छ र उत्तरदायी हुन्छ। एउटा कुरा हामीले यसरी बुझौँ। र अर्को कुरा के छ भन्दाखेरि अहिले जति पनि अमेरिकी सहयोगहरू जुन जुन देशहरूमा जुन जुन शीर्षकहरूमा जुन प्रक्रियाबाट भए त्यसले त्यो अमेरिकाको चाहिँ नि इमेज सुधार्ने काम, अमेरिकाको इज्जत बढाउने काम, अमेरिकाको चाहिँ नि जय जयकार गराउने काम, अमेरिकालाई चाहिँ अमेरिकाप्रति चाहिँ नि कृतज्ञ बनाउने काम चाहिँ नि भएको देखिएन, कृतज्ञ भए।
बरु कृतज्ञ
अब कतिपय त के भन्दाखेरि अमेरिकाले दिएका हतियारहरू अमेरिकाकै विरुद्ध प्रयोग भए। एउटा शीर्षकमा उसले पैसा दिएको थियो, त्यो पैसाबाट त्यहाँको सरकारले हतियार किन्यो है, र त्यो हतियार आतङ्कवादीहरूको हातमा गयो र त्यो अमेरिकाको हित विरुद्ध त्यो हतियारको प्रयोग भयो। यस्ता घटनाहरू पनि भएको छन् नि त, होइन? अब त्यो भइसकेपछि अब उसले के गर्दैछ भन्दाखेरि जुन त्यो तपाईँले सडकमा जुन भिख माग्न आउने मान्छे हुन्छ नि, त्यसलाई त अत्यन्त करुणा भएर तपाईँले 50 रुपियाँ दिँदाखेरि तपाईँलाई सराप गर्यो भने अनि दोस्रोचोटि दिनुहुन्छ? हजुरको कल्याण होस्, हजुरको स्वर्गमा चाहिँ बास होस्, भगवान् दाहिना आउनु हजुरको भनेर आशीर्वाद दियो भने थपिन्छ, भोलिपल्ट पनि दिनुहुन्छ।
थपिन्छ अझै।
तर तपाईँलाई धारे हात लाएर सराप गर्यो है, त्यो पैसा लियो अनि तपाईँलाई सराप गर्यो भने तपाईँले त्यसलाई त दोस्रोचोटि त दिनुहुन्न है। तपाईँ हामीले यहीँ हेर्नुहोस् है, जति पनि विकासोन्मुख देशहरू जस्तो एउटा एक किसिमका देशहरू छन् है, जहाँ अमेरिकाले निरन्तर सहयोग पनि गरिरहेको छ र निरन्तर अमेरिकाले गाली पनि खाइरहेको छ। अब अर्को कुरो कृतज्ञताको कहाँ हुन्छ, जस्तो युएन फोरममा एउटा त्यो देशलाई एक मोहर पनि नदिने देश र अमेरिका प्रतिस्पर्धा गरेको छ। त्यो त्यहाँबाट अनुदानबाट पालिएको सरकारले चाहिँ नि अमेरिका विरुद्ध मतदान गरेको छ। त्यो घटना पनि देख्नु भएको छ नि तपाईँले, होइन? अब उनीहरू कहाँ पुग्यो ट्रम्प भन्दाखेरि अमेरिकाको विरुद्ध लाग्ने देशहरूलाई त्यो लाग्ने जुन शक्तिहरू छन् त्यो शक्तिहरूलाई उसले त्यो अनुदान बन्द गर्ने हो है।
नेपालको नि बन्द हुने हो,
अब उसले नेपालको बारेमा उसले के ठहर्याउँछ त्यो त्यसमा निर्भर हुने कुरा हो
अहिलेसम्म बन्द भएको होइन,
है। यो त 90 दिन भन्नुको अर्थ त कन्डिसन हो नि यो त। उसले बन्द त कहाँ गरेको छ र, स्थगित गरे न हो। 90 दिन भन्नु त स्थगन न हो यो त।
परीक्षण ट्रायल गर्यो होइन।
उसले होइन, त्यो समय उसले वर्कआउट गर्ने समय राख्यो
तपाईँले 3 गुणा बढ्छ चाहिँ कसरी भन्नुभयो त? डबल 3।
होइन। अब उसले आफ्नो अनुकूल निर्णयहरू जस्तो अहिले तपाईँ अर्को सङ्केत के बुझ्नुहोस् भन्दाखेरि इजरायल र इजिप्टलाई चाहिँ नि यथावत भन्यो भनेन अहिले, अथवा इजरायल र इजिप्ट बाहेक भन्यो भनेन।
युक्रेनको के हुन्छ?
अब युक्रेन पनि बन्द हुन्छ जस्तो हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अब उसले के बुझाएको छ भन्दाखेरि अब युद्ध हुँदैन भनेको छ नि उसले, जस्तो ऊ भयो
पैसा नदिएपछि त बन्द भइगयो नि।
होइन। अब उसले जस्तो अब रुसको पुटिन जस्तो दण्ड र उदण्ड मान्छेले अब वार्तामा बसेर हामी सल्लाह गरौँ, नयाँ युगको प्रारम्भ गरौँ भनेर अमेरिकासँग प्रस्ताव राखेको छ नि त, होइन?
अब वार्ता नगर्ने, युद्ध नरोक्ने भने झन् थप प्रतिबन्ध लाउँछु भनिरहेछन्।
त्यो सुन न, एउटा उदाहरण के हो भन्नुहुन्छ भने त्यो एउटा हिन्दीमा चाहिँ एउटा उखान छ, त्यो कहीँ पे निगाहेँ कहीँ पे निशाना भन्छ नि, एकातिर हेर्ने अर्कोतिर हान्ने गर्छ नि मान्छेले,
चिलायो चिलायो भनेर माथितिर देखाउने, तल कुखुरा फ्याट्ट
होइन होइन। अब त्यो के भन्दा त्यो थ्रेट भनेको त रुसलाई पनि हो है। रुसले अब बुझिसक्यो। तपाईँ रुस शक्तिशाली त्यस्तो हामीले अनुमान गरेको शक्तिशाली हुन्थ्यो भने अहिले उत्तर कोरियाको सेना ल्याएर युक्रेनमा चाहिँ लडाउनुहुन्छ, लडाउनु परेको छ नि त, अहिले लडाइरहेको होइन।
मरिरहेछन्।
अहिले त्यो नेपालीहरू सामान्य चाहिँ गुदेली चलाउन नसक्ने नेपालीहरूलाई चाहिँ त्यो 24 घन्टे तालिम दिएर युद्धमा हुनु पर्थ्यो।
होला। आजको मितिसम्म पनि अमेरिका र रुसमा चाहिँ नि रुस सेकेन्डै शक्ति होला, तर विश्वको सेकेन्ड शक्ति त हो नि, सैनिक शक्ति त हो नि। तैपनि त्यो अहिलेको युद्धमा पर्याप्त हुँदो रहेछ भन्ने कुरा हामी त बुझ्यौँ नि। अफगानिस्तानबाट रुस हारेको, अमेरिका हारेको पनि त हामीले देख्यौँ नि त। भनेपछि युद्ध हतियारले लडिँदैन, युद्ध सम्पत्तिले पनि लडिँदैन,
यो त दिमागले लड्ने हो होइन।
युद्ध दिमागले लडिन्छ। एउटा जज्बात भन्छ त्यसलाई, त्यो के भन्दाखेरि एउटा दृढता हुन्छ। जस्तो अफगानीहरू संसारमा अहिलेसम्म अफगानीहरू हारेको हजारौँ वर्षको इतिहास छैन।
अब भन्नुहोस् त, नेपालको एनजिओ आइएनजिओहरूलाई 90 दिन असर पर्ने हो?
अब सुन्नुहोस्, अब नेपालमा
एमसिसी के हुन्छ अथवा अमेरिका अनुदानमा भएका प्रोजेक्टहरू के हुन्?
म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। नेपालका आइएनजिओ छन् नि, 90% आइएनजिओ कसको हातमा छ?
एमाले काङ्ग्रेस। अनि यहाँ त एमाले काङ्ग्रेसका हातमा छन्।
अमेरिकी अनुदान लिने अनि अरूको गुणगान गाउने हो। मान्नुहुन्छ यो कुरो? मान्नुहुन्छ मान्नुहुन्न?
मान्छु।
मैले नाम कसैको नभनौँ अहिले भन्दा उसले त्यो अब हेऱ्यो, उसले त्यो चिज अब ती प्वालहरू बन्द गरिदिन्छ
अनि एनजिओ आइएनजिओ अब बन्द हुन्छन्
है। अब बन्द हुँदैन। अब त्यस्ता एनजिओ आइएनजिओहरू हुन्छन् जो उसको फेभरमा हुन्छन्। मन वचन कर्म भन्छ नि हाम्रो, एकदम पारदर्शी तरिकाले अमेरिकाको पक्षमा चाहिँ नि हुने मान्छेहरूलाई उसले गर्छ, 2 गुणा दिन्छ, 3 गुणा दिन्छ, पक्षमा आउने सरकारलाई 2 गुणा दिन्छ, 3 गुणा दिन्छ है। तर उसले अब यही प्रक्रियाबाट अब बन्द भनेर भन्यो, जुन अमेरिकाको हित विरुद्ध, अमेरिकाको स्वार्थ विरुद्ध, अमेरिकाको चाहना विरुद्ध मेरो सम्पत्ति प्रयोग हुँदैन भन्ने सन्देश हो यो।
भनेपछि झन् यो त ट्रम्पको रणनीति के रहेछ भने झन् प्रो अमेरिकन बनाउनेलाई चाहिँ उनले अब यो 90 दिन चाहिँ
यो त निसन्देह हो, यो निसन्देह हो। भनौँ यसमा
अनि अहिले काम भइरहेको जस्तो एमसिसी के हुन्छ,
अब एमसिसी अमेरिकी सहयोगको एउटा छुट्टै शीर्षक हो। यो शीर्षक कसरी आयो भन्नुहुन्छ भने यसको पछाडि एमसिसीको एउटा इतिहास छ। जबसम्म त्यो आजभन्दा केही वर्ष अगाडि अमेरिकामा केही विज्ञहरूको चाहिँ नि एउटा निष्कर्ष आयो। त्यो के भन्दाखेरि कतिपय देशहरूमा जुन आतङ्कवादी गतिविधिहरू चल्छन् र जुन अमेरिका विरुद्ध लक्षित हुन्छन् है, त्यसको पछाडिको कारण के हो भन्दाखेरि ती तत्त देशहरूको गरिबी, तत्त देशहरूको बेरोजगारी, तत्त देशहरूको शैक्षिक चेतनाको कारणले यो समस्या भएको हो भने ती ती ठाउँहरूमा त्यो क्षेत्र चाहिँ नि इङ्गित गरेर तिनीहरूको चाहिँ तिनीहरूलाई इम्पावर गर्न सकियो भने है यतापट्टि हामीप्रति त्यो प्रहार हुँदैन भन्ने यिनीहरूको सामान्य विश्लेषण हो। यो एमसिसीको सुरुवात त्यहाँनिरबाट भएको हो।
यो त एक्सनमा गइसकेको छ,
अनि त्यो आइराख्यो, त्यो आइराखेको छ। तर अब अहिले उसले के बुझ्यो भन्दाखेरि तपाईँ त्यो गरिबीसँग जोडिएको विषय होइन आतङ्कवाद, गरिबीसँग जोडिएको विषय होइन बेरोजगारी। तपाईँ एउटा सम्पन्न मान्छे, त्यो त माइन्डसेट हो। होइन। यसकारण अब यो समस्याले पनि अमेरिकाको चाहिँ समस्या चाहिँ नि एड्रेस हुँदैन भन्ने कुरा उनीहरूले करिब करिब त्यो निष्कर्षमा पुगेका छन्। तर अहिले उनले चाहिँ त्यो दस्तखत गर्दाखेरि एमसिसी भनेर छुट्टै उल्लेख गरेका छैनन् र मान्छेले के बुझेका छन् भन्दाखेरि होइन एमसिसी यसमा परेको छैन नि भनेर बुझेका छन्।
त्यो पनि परेको छ,
परेको छैन त्यसमा, अहिले भाषामा परेको छैन, शब्दमा परेको छैन। तर जुन मकसदले, जुन इन्टेन्सनले चाहिँ उनले अहिले विदेशी अनुदान बन्द गर्ने भन्ने छ, त्यो मकसदभित्र त्यो पर्छ, त्यो पर्छ।
त्योमा त एमसिसी पर्छ।
त्यो
अब म अन्तिममा छु, यहाँसँग कुराकानी गर्दा गर्दा लामै कुराकानी भयो, यहाँको फेरि पोखरा जानुपर्ने अवस्था पनि छ, अहिले फ्लाइट पनि छ। अब विश्वमा चाहिँ अमेरिकाको यो ट्रम्पको यो एक्सनले रुस र चिनसँगको सम्बन्ध र समग्र विश्वको राजनीतिमा चाहिँ के उलटपुलट होला अब? जस्तो बाइडेन हुँदाको स्थिति र ट्रम्प आउँदामा उनी त अब पुटिनको साथी जस्तो पनि छन्, फेरि अब सीको विरोधी जस्तो पनि छन् होइन, दुवैलाई थर्काएका पनि छन्, फेरि दुवैलाई उनले दिइरहेछन् दनक चाहिँ, अब उनको पारै त्यस्तै छ अलिकति होइन, उटपट्याङ पनि छन्। अब के होला विश्वमा चाहिँ?
होइन, दुईवटा कुरा ट्रम्पले दिन खोजेको सन्देश के हो भन्नुहुन्छ भने, अब अमेरिकालाई, अमेरिका लोकतन्त्रको नाममा, अमेरिका अब मानव अधिकारको नाममा, अब अमेरिका खुला अर्थतन्त्रको नाममा अब धेरै कुरा सहन सक्दैन भन्ने सन्देश दिन खोजेको कुरा हो यो। तर अहिले जे जति उनले निर्णय गरेका छन्, जस्तो मान्न सकेका छिन्, डब्लुएचओलाई चाहिँ अनुदान बन्द भनेका छन्। एउटा म तपाईँलाई घटना सम्झाउँछु, समय छ कि छैन।
हजुर भन्नुहोस्।
एकचोटि अमेरिकी राष्ट्रपतिले के भन्यो भन्दाखेरि त्यो युएनमा उसको 25% अनुदान जान्छ युएनमा र उसका एलाइड एजेन्सीहरूमा जान्छ, अनि रुसको 5% जान्छ, चिनको 2-2.5% जान्छ, हाम्रो सायद कति पनि जान्न होला अथवा 0.12 जान्छ होला। तर युएनको फरम जहिले पनि अमेरिकाको विरुद्ध प्रयोग हुन्छ। यो युएनको मुख्यालय पनि लैजाऊ, मास्कोमा लैजान्छौ कि लन्डनमा लैजान्छौ कि कहाँ लैजान्छौ लैजाऊ, यहाँबाट मुख्यालय पनि चाहिँदैन भनेर थ्रेट गरिसकेपछि सारा देशले सरेन्डर गरेको अवस्था थियो। तर त्यो अस्तव्यस्त हुँदैन। उसले के सन्देश दिन खोजेको हो भन्दाखेरि, मैले यदि अमेरिकाका विरुद्ध तिमीहरू गयौ, अमेरिकाको हित विरुद्ध गयौ, अमेरिकाको इमेज विरुद्ध गयौ भने म यतिसम्म कडा हुन सक्छु भन्ने सन्देश हो। उसले त्यो गर्न सक्दैन,
उसको मुख्य सन्देश त्यही हो।
सन्देश त्यही हो। त्यसमा अबका दिन सजिला छैनन्, त्यति मात्रै कुरा हो।
अबका दिन सजिला छैन। अब फेरि अर्को पटक यहाँ पोखराबाट काठमाडौँ आउने बसाइमा ती असजिला दिनका बारेमा चाहिँ हामी संवाद गरौँला। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हुन्छ, धन्यवाद।
यहाँको पोखराको यात्रा शुभ रहोस्, शुभ यात्रा।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हस् हस् हस्।